म नेकपा एमालेको झोले हो। अब भयो चित्त बुझ्यो प्रतिक्रियावादीहरूलाई। म कबुल गर्छु झोले हो, झोला बोकेर हिँडे हो। यी झोला किन बनेका भने, यी झोला किन बने? बोक्न होइन। झोले हुनुमा गर्व छ, तर राम्रा कुरा बोकेर हिँड्नमा गर्व छ।
यिनीहरू झोले होइनन्, यिनीहरू ब्रिफकेसेहरू हुन्। कम्बोडियामा पैसा लाँदा कुन झोलामा लगाएको थियो कि ब्रिफकेसमा लगाएको थियो? ओली ब्रिफकेसमा हो। तिमीहरू ब्रिफकेसेहरू हो, तिमीहरू झोले होइनौ। 70 करोड केमा थियो? झोलामा थियो, ब्रिफकेसमा। यिनीहरू ब्रिफकेसेहरू हुन्। त्यो ब्रिफकेस भन्दाखेरि पत्ता लाग्छ भनेर अपराध लुकाउन झोले भनेका हुन्। अब झोला चाहिँ के हो त भन्दा खासमा झोला इमान्दारहरूले बोक्ने हो, गरिबहरूले बोक्ने हो। ब्रिफकेसेहरू ओली, बास्कोटा, प्रचण्ड, देउबा। अहिलेसम्म ओली विदेश जाँदाखेरि तपाईँले ब्रिफकेस देख्नु भएको छ कि झोला देख्नु भएको छ? झुक्क्याउने जनतालाई तिमी ब्रिफकेसहरू हौ, किनकि तिमीहरू भ्रष्टाचारी हौ। यिनीहरूले के आँट गरे भने त्यो झोला भनेर चाहिँ अपराध लुकाउन सकिन्छ कि, इमान्दार देखिन पो सकिन्छ कि भनेर ठगेका हुन्। यिनीहरूको त विभिन्न आइडियाले ठग्ने यिनको पेसै हो।
हजुर।
त्यसकारण पहिलो कुरा यिनीहरू जनताको रगतको झोलसँग खाने भात भएको हुनाले झोले एक, त्यो अर्थका झोले हुन्। दोस्रोमा यिनीहरू ब्रिफकेसेहरू हुन्।
हजुर।
अब यति बेला माओ, लेनिन, मार्क्स छक्क पर्दै होलान्। अहिले ओलीले कमरेड ओली, कमरेड प्रचण्डको अगाडि क लेख्थे नि, अब झो ओली लेख्छन्, अब झो प्रचण्ड लेख्छन्।
हो।
अब हेर्नु, झो बाबुराम लेख्छन्। यिनीहरूले कमरेडको क छोडेर अब झोलेको झो लेख्छन्। अब सबै एमालेहरूलाई अब कसैले पनि कमरेड प्रचण्ड भन्दैन, झो प्रचण्ड भन्ने हो। अब कमरेड ओली भन्ने होइन, झो ओली भन्ने हो। जनताको रगतको झोलसँग भात खाने भएको हुनाले यिनीहरूलाई झो ओली, झो प्रचण्ड, झो बाबुराम भन्ने हो। अब अर्को कुरा हेर्नुहोस्, यो चाहिँ दासहरूको प्रतीक भयो। अब चाहिँ झोले भनेको अब चाहिँ दासको प्रतीक भयो।
हजुर।
किनभने यो एउटा विदेशी दलालको नेपालको मुख्य प्रतिनिधि, उसले अस्तिसम्म झोले भनेको सुन्दाखेरि कुट्न पठाउँथ्यो,
हो।
अहिले होइन झोले लेख आफै भनौँ भने झोले लेख्न थाल्छ। यस्तो दास हेर्नु है, अब दास र यी रैतीहरूको यस्तो झुन्ड तयार गर्न खोज्दैछन्। अहिले सबैले यो झोले भनेको त जनताको रगतको झोल खाएर झोले बन्न सकिँदैन भनेर बहिष्कार गर्न थाले। एक सबै सामाजिक सञ्जालमा तपाईँले हेर्नु भने यसलाई बहिष्कार गर्नेको सङ्ख्या धेरै देख्नुहुन्छ, हो कि होइन?
हजुर।
अहिले स्क्रोल गर्नु न, मै देखाइदिन्छु यहाँ, त्योभन्दा बढी छ बहिष्कार।
हो।
अब अर्को कुरा हेर्नु महत्त्वपूर्ण छ, त्यो के छ भने हामी त्यस्तो एउटा देशको यति जङ्गली, यति असभ्य प्रधानमन्त्री हुनु पर्यो जनता, जुन देशको प्रधानमन्त्रीले नि मलाई नेपाली हुनुमा गर्व छ भन्दैन, मलाई झोले हुनुमा गर्व छ भन्छ।
हजुर।
त्यो झोले कसको? मार्क्सको, लेनिनको, माओको, पृथ्वीनारायण शाहलाई बिर्सेर। हेर्नुहोस्, मैले यी ओलीलाई किन यसरी भन्दैछु भने नि, यिनले के भने
हो, पृथ्वीनारायण शाहलाई म प्रधानमन्त्री कुरा तपाईँलाई सम्झाइदिइहाल्छु। यहीँ यो प्रश्न सोध्न ठिक हुन्छ क्या स्वागतजी।
ठिक छ,
पृथ्वीनारायण शाहलाई चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नुभएको छ भने पृथ्वी पथ भनेको चाहिँ काटमार गरेर एकताबद्ध भएको पथ हो। पृथ्वीनारायण शाहलाई संविधान थाहा थियो, पृथ्वी पथबाट पुग्ने भनेको पोखरा मात्रै हो, त्यो पथबाट अन्त कहीँ पुग्न सकिन्न भन्नुभएको छ।
उहाँको मदन भण्डारी मार्गबाट गयो भने सोझै एउटा रक्सी भट्टीमा पुगिन्छ। उहाँहरूले जुन नामाकरण गर्नुभएको छ नि मदन भण्डारी मार्ग, थाहा छ नि तपाईँलाई?
हो।
त्यो होटलको नाम लिन्न म, किन विज्ञापन गर्ने, तर उहाँहरूले भनेको त्यो मदन भण्डारी मार्ग तपाईँ हिँडेर जानु, सिधै एउटा भट्टीमा पुगिन्छ। यस्ता छन्। अब अर्को कुरा हेर्नुहोस्, ओली जस्तो यस्तो क्षुद्र मान्छे यही भएर त भनेको त मदन भण्डारीहरूलाई मार्ने आफै, अनि हत्यारा नखोज्ने, हत्यारालाई भगाउने लुकाउने, दरबारका परिवारका सदस्यलाई मार्ने आफै, यिनीहरू त डकुमेन्टमै हामी अन्त्य गर्ने हो भनेर लेखेका थिए।
यिनले जनतालाई यतिसम्म झुक्याउँछन्। मदन भण्डारी मार्ग भनेको चाहिँ त्यो रक्सीभट्टीमा जाने बाटो हो मात्रै भनेर लेखेको हो त्यहाँ मदन भण्डारी मार्ग।
हजुर।
मदन भण्डारी मार्गमा देश हिँड्नु पर्थ्यो कि रक्सीभट्टीमा जाने बाटोको नाम लेख्नु पर्थ्यो? अब यिनले यसरी यहाँसम्म पुग्ने बाटो भनेर बुझ्छन्। यिनको हैसियत यति नै हो, यिनको लेभल त्यही हो, यिनलाई यति नै जवाब दिउँ। एउटा अर्को
अर्को पृथ्वी पथ केही होइन भन्नुभएको छ उहाँले। यो पृथ्वी पथ काटमार गरेर एकताबद्ध भएको पथ।
कुरा म आउँछु। केपी ओलीको त पेसै मारकाट गर्ने हो नि त, उनको पेसा त्योभन्दा बाहेक केही देख्नु भएको छ? धर्मप्रसाद ढकाललाई मारेको अभियोग उनी हत्यारा हुन् भन्ने कुरो त अदालतमा रेकर्डेड छ त, होइन र? अब पृथ्वीनारायण शाहले हेर्नुहोस्, पृथ्वीनारायण शाहले युद्ध हो, युद्धमा कसलाई गरे? केपी ओली जस्तो गर्भवती महिलालाई मारेर तिनको गर्भको भ्रूण पनि झिकिएर तपाईँको चाहिँ भुटेर खाने इदी अमिनहरू जस्तो जुन यी कम्युनिस्टहरूले गरे, बुवाआमाको क्रिया बसिरहेका मान्छेहरूलाई मारे, बुवाआमाको क्रिया बसिरहेका मान्छेहरूलाई मासु कोच्याए, त्यो के का लागि थियो? ओलीले आफ्नो सालीका लागि रहेछ नि त, आफ्नो सालोको लागि रहेछ नि त। पृथ्वीनारायण शाहको युद्ध थियो। ओ मूर्ख, युद्ध के हो बुझेन तिमीले, धर्मप्रसाद ढकाल काटे जस्तो हो र भनेर ओलीलाई भन्न चाहन्छु। अब हेर्नुहोस्, पृथ्वीनारायण शाहले त्यति बेला युद्ध गरिसकेपछि संसारभरि युद्धबाट संसार जित्ने एउटा प्रतिस्पर्धा चलिरहेको थियो। पृथ्वीनारायण शाहले युद्ध गरिरहेको बेलामा यहाँ विश्वमा तपाईँ हेर्नुहोस्, उता संसारको सम्राट बन्न खोजिरहेको नेपोलियन बोनापार्टको युद्ध चलिरहेको थियो।
हजुर।
नेपोलियन बोनापार्ट र पृथ्वीनारायण शाह तपाईँको चाहिँ समवय समकालिक क्यारेक्टरहरू हुन्। अनि ओलीको पुस्ता के गर्दै थियो त्यो बेला? मलाई लाग्छ यी यति छट्टु देख्दाखेरि यिनका पनि त्यही खालका छट्टु थियो होलान्, भाग्दै थियो होलान् युद्ध लड्नुपर्छ भनेर, होइन, ज्यान बचाएर कतै भाग्दै थियो होलान्। त्यसकारण यति तुच्छाति तुच्छ व्यक्तिले पृथ्वीनारायण शाहको बारेमा बोलेको कुरा सुहाउँदैन। अब मैले अघि भन्दै थिएँ, केपी ओलीले राजालाई अनपढले मात्रै स्वीकार गर्छ भनेर एउटा कार्यक्रममा बोलेको सुने कि मैले, उनले जङ्गलीहरूले मात्रै स्वीकार गर्छन् भनेर बोलेको सुने, उनले धेरै शताब्दी पुराना मान्छेले मात्रै स्वीकार्छन् भनेको सुने।
हो। हो।
त्यही भएर मैले ओलीलाई पहिलोपटक यो हो,
दास भनेको छ यहाँहरूलाई त दास बन्न खोजिरहेका छन् राजावादीहरू, रैती बन्न खोजेका छन्, दास बन्न खोजेका छन्।
म आउँदैछु, ओलीले यसरी राजा मान्नेहरूलाई अनपढ, जङ्गली र कैयौँ शताब्दी पुरानो भनेकोले बेलायतका मान्छेहरू राजा मान्छन् त, ओली अनपढ कि बेलायतका मान्छे अनपढ? ओली जसले राजाबाट आम माफी पाएर ज्यान बचाएर अनि अहिले बोल्न पाएका छन् र यिनले अहिले मान्छे मारेर आऊ बाघले झम्टी जस्तो भन्दैछन्। फिल्ममा कुनै कुनै उसमा देखिन्छ कि त्यो गुन्डाले पहिला यति गडबड गरेको हुन्छ, हिरोले त्यसपछि लास्टमा समातेर चाहिँ ठोक्दिन आँट्दाखेरि मलाई माफी दिनुहोस्, एकदमै माफ दिनुहोस्, म अब यस्तो गर्दिनँ भनेर भनेपछि ऊ त दयालु हुन्छ, अनि हिरोले छोडिदिन्छ, ल जा त भनेर छोडिदिएर आफू पनि आफ्नो बाटो लगाएपछि फेरि पछाडिबाट फर्केर आएर ढाडमा छोरी हान्छ नि।
हो।
ठ्याक्कै ओलीको नेचर त्यस्तै छ। हेर्नुहोस्, त्यो फिल्मको दृश्य तपाईँलाई झलझल्दी आयो होला सम्झेन।
हो।
यस्तो गुन्डागर्दी, मारकाट, हत्या हिंसा गर्ने मान्छेलाई अब त सुध्रियो कि भनेर छोडेको, जसले छोडेको उसैलाई फेरि हान्न थाल्छ। यति अमानवीय, यति क्रूर, यति पापिष्ठ मान्छेको मुखबाट तपाईँले जो आफै अनपढ छ उसले बेलायतका राजा मान्ने मान्छेहरूलाई पो अनपढ भन्छ। हेर्नुहोस्, अनि कैयौँ शताब्दीको पुरानो भन्छ। कैयौँ शताब्दीको पुरानो त केपी ओलीमा चढेको मार्क्सवादको भूत पो हो त, त्यो त कैयौँ शताब्दी पुरानो हो नि त, होइन? उनले भने जस्तै राजा त अहिलेको हो नि त, होइन? स्पेनले, जापानले, बेलायतले मानेको राज संस्था त सभ्य, सुशिक्षित, पढेका मान्छेहरूले पो मान्ने हो त। उनले झुक्क्याए कि मेरो अघिल्लो पुस्तालाई यसरी झुक्क्याएछन्, हामीले पुरै आँखा खोलिदिइसक्यौँ। ओलीले मेरो बुवा हजुरबुवाको पुस्तालाई झुक्क्याएको अनपढहरूले मान्ने हो भनेर अनपढ ओलीले भनेको पत्याएर बसेछन् बिचरा।
हजुर।
यो त पढेका मान्छे, बुझेका मान्छे, लेखेका मान्छे, जानेका मान्छेले मान्ने हो राजा भनेको, अनि समृद्धितर्फ देशलाई लाने हो। यस्तो देशै बेच्नेहरूको हातमा जिम्मा दिने होइन भन्ने कुरो अहिले सारा जनतालाई हामीले बुझाइसक्यौँ। तर उनी चाहिँ अहिले राज्यको सञ्चार माध्यमहरू प्रयोग गरेर बोल्न पाउने ठाउँमा भएको हुनाले हो। त्यो खुस्किने बित्तिकै 2 मिनटमा उनको सारा विरासत यो चाहिँ हत्याको, झुटको, लुटको यो अन्त्य हुन्छ।
हजुर, पछिल्लो समयमा भ्रष्टाचारका धेरै प्रकरण आएका छन् स्वागतजी। देशमा व्याप्त भ्रष्टाचार तपाईँहरूको आन्दोलन एकातिर छ, देशमा सरकारको रवैया पनि आफ्नोतिर छ र व्याप्त भ्रष्टाचारमा हेर्ने हो भने पोखरा विमानस्थलको भ्रष्टाचारको विषय, भैरवा विमानस्थलको भ्रष्टाचारको विषय, अब गृहमन्त्रीज्यूको मानव तस्करीको भिजिट भिसा प्रकरणको विषय छताछुल्ल छ। देशको प्रधानमन्त्री भन्दै हुनुहुन्छ गृहमन्त्री राजीनामा दिनु पर्दैन, असम्भव छ र उहाँको कुनै पनि गल्ती छैन भन्ने हिसाबले प्रधानमन्त्रीको बचाउ छ। अहिले अफ्ताब आलम र सोती हत्याकाण्डको फैसला विरुद्ध सरकार फेरि पुनरावेदनमा जाने यता तयारी, यता गृहमन्त्रीलाई चाहिँ केही अनुसन्धान पनि नगर्ने, छानबिन आयोग पनि गठन नगर्ने, यो खालको चाहिँ सरकारको जुन सञ्चालन पद्धति देखिन्छ यसलाई कसरी हेर्ने?
रवि लामिछानेज्यूको विषयमा प्रश्न उठेपछि पहिला राजीनामा दिने अनि मात्रै बोल्ने भनेर भन्ने यिनै रमेश लेखक होइनन्, यिनै गगन थापाहरू होइनन्, विश्वप्रकाशहरू होइनन्।
हो,
सबैका लागि नीति नियम कानुन एउटै हुनुपर्छ कि पर्दैन? छानबिन समिति गठन गर्न केले रोकेको छ, गर्नुपर्छ भनेर भन्ने यिनै रमेश लेखक होइनन्। रवि लामिछानेको बारेमा अहिले के गरे हो यो? म रवि लामिछानेको सवालमा पनि रमेश लेखकको सवालमा पनि एउटै समान दृष्टि राखेर बोल्छु कि रमेश लेखक भ्रष्टाचारी नै हुन्, किनभने उनले उठेको प्रश्नको जवाफ कानुन बमोजिम अदालतको कठघरामा प्रहरीको हिरासतमा बसेर बयानका क्रममा आएर दिनुपर्छ। संसद भ्रष्टाचारीहरूले जवाफ दिने ठाउँ होइन। संसद सबै अपराधीहरू हो, संसद अपराधीहरूले बोलेर उभिएर जवाफ दिने ठाउँ होइन, बयान दिने ठाउँ होइन, बयान दिने ठाउँ अदालत हो।
उहाँले त संसदमा जवाफ दिने भन्नुभएको छ त गृहमन्त्रीज्यूले।
यसो भएकोले म ओलीलाई पनि भन्न चाहन्छु, तिमीले हिजो के भन्दै थियौ रवि लामिछानेको बारेमा? जवाफ संसदमा उभिएर जनताको संसदलाई अपराधीले प्रयोग गर्ने होइन, अदालतमा आएर दिनुपर्छ। हामी प्रश्न गर्छौँ। उनीहरू त अहिले तपाईँको चाहिँ होइन यो बेग्ला बेग्लै नाम गरेको एउटै पार्टीहरूको सरकार अदल बदल हुँदै चलिरहन्छ, कहिले एउटाको कहिले अर्कोको संरक्षण गर्नु यिनीहरूको कर्तव्य हुन्छ। र प्रधानमन्त्रीले एउटा गुन्डाको बोसले आफ्नो अरू गुन्डाहरूलाई संरक्षण गर्नु कर्तव्य हो नि त। अनि प्रधानमन्त्रीले अर्को मन्त्रीलाई, एउटा भ्रष्टाचारीले अर्को भ्रष्टाचारीलाई तपाईँको चाहिँ संरक्षण गर्नु, त्यो भन्नु उहाँको दोष छैन भन्नु, दोष छ कि छैन त हामी निकालिहाल्छौँ नि क्वेसन गरेर अदालतमा, होइन र?
होइन, देशको प्रधानमन्त्रीले र सरकारले के भनेको छ भने गृहमन्त्रीको राजीनामा आउँदैन, छानबिन आयोग पनि बन्दैन भनेको छ।
उहाँहरूले देश छोडेर चाँडै भाग्ने वातावरण बन्दैछ। त्यो प्रमाण कहाँ छ भने अहिलेको बजेटमा नेपालबाट ओलीले कम्बोडियामा लगेको पैसा पनि अरूले पनि विदेश लाने पैसा गैर कानुनी नहुने कानुनी बनाउने भनेर यिनीहरूले भ्रष्टाचार गरेको रकम लिएर भाग्ने तयारी गर्दैछन्, बजेटमै आइसकेको छ। संसदमा म विनम्रतापूर्वक चाहिँ निवेदन गर्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि, यसै गरिकन चाहिँ नेपाल मजदुर किसान पार्टीले पनि, राष्ट्रिय जनमोर्चाले पनि एकदमै गम्भीरतापूर्वक यसलाई, यो बजेटलाई फेल गराउनुपर्छ। किनकि बजेटमा नेताले नेपालको भ्रष्टाचार गरेको पैसा लिएर विदेश भाग्ने तयारी गरेको र त्यो पैसा त्यसरी लिएर जानु भनेको त्यहाँ लगानी गर्नु, त्यो लगानी गर्ने नाममा यहाँबाट लुटेको पैसा त्यहाँ थुपार्ने हो।
हजुर।
त्यो रकमलाई वैधानिक बनाउने काम कानुनले तोकेभन्दा विपरीत गलत ढङ्गले बजेटमा लिएर आएर पास गर्न खोज्दैछन्। बजेटमा यो व्यवस्था राखेका छन्, यसलाई गम्भीरतापूर्वक हेरेर रोक्नुपर्छ। उनीहरू यो अवस्थामा छन्, हामी जनतालाई थाहै छैन। हेर्नु, यसरी गर्दैछन्, भाग्ने तयारी, पैसा समेत लिएर जाने तयारी गर्दैछन्।
हजुर। ए, गणतन्त्रवादी नेताहरू भाग्ने तयारीमा छन्।
बजेटमै छ त, प्रश्न छ त। स्वागत नेपालले यति मजाले देखाइदिन्छ नि जनतालाई, तर स्वागत नेपालको कुरा यो नेपाली समाजले धेरै पछि मात्रै बुझ्छ कि फेरि समस्या चाहिँ त्यहाँ छ। मैले भनेको सबै कुरा प्रमाणित भएको छ, तर पछाडि बुझ्छ समाजले,
हजुर स्वागतजी, अब आन्दोलनको तयारी तपाईँहरू गाउँ गाउँमा जाने, पालिकामा जाने, युवाहरूलाई समेट्ने, सेना प्रहरीलाई आग्रह गर्ने भनिरहँदाखेरिमा राजावादीको आन्दोलनलाई जनताले किन सहयोग गर्ने?
होइन नि? हिजोसम्म पनि जति मान्छेहरू उपस्थित थिए यति मान्छे 62 63को आन्दोलनमा रिपोर्टिङ गर्ने म आफै हो। आन्दोलन घोषणा गर्दा सुरु गर्दा थिए, अनि अन्तिम अन्तिम दिनका 3-4 दिन मात्रै थिए। बिचमा म आफै हो रत्न पार्कमा आएर दिनभरि 1 बजे आएर अनि गीत गाएर होइन नाचेर अनि फर्केर गएर एङ्कर लेख्ने दिनै पछिको समाचार। अहिले पनि यही टेबलमा यहाँ मेरो एउटा त तपाईँको पुरै होइन ब्रिफकेस होइन झोला छ होइन, त्यो झोलाभरि छ त्यो समाचार अहिले पनि।
हजुर।
अनि 62 63को तपाईँले हेर्नु भने योभन्दा होइन चाहिँ यिनीहरूको सातो पुत्लो उठ्छ होला हिजोको मात्रै यहाँको देख्दाखेरि पनि। त्यो 2 दर्जन जति मान्छे आएर नाचेर गएर फर्किन्थे। फोटो खिच्ने, भिडियो बनाउने, त्यसको चाहिँ तपाईँको समाचार लेख्ने, सम्पादकीय लेख्ने, राष्ट्रिय दैनिकमा म आफै हो त, मलाई थाहा छैन र।
तर सरकार निर्मम बनेको छ नि, कमल थापालाई घिसारेर पक्राउ गर्यो, साँझ छोड्यो, त्यसै गरी राप्रपा नेताहरूको पिएसओ समेत फिर्ता गरेको छ, हामी दिँदैनौँ भनेर सरकारले भनिराखेको छ। र राजा ज्ञानेन्द्रलाई जेल कोच्नुपर्छ भनेर माओवादी अध्यक्ष प्रचण्डले एउटा टेलिभिजन अन्तर्वार्तामा भन्नुभएको छ कि ज्ञानेन्द्र शाहलाई हामी पहिला उहाँको सुरक्षा कटौती गर्छौँ, नजरबन्द गर्छौँ, त्यसपछि आवश्यक पर्यो भने जेलै कोच्छौँ भनेको छ। सरकार तपाईँहरूको आन्दोलन दबाउनलाई सबै हत्कण्डा प्रयोग गरिराखेको छ।
अब सरकारले यो किन गर्यो होला बुझौँ ल।
यो अवस्थामा के गर्ने?
देउबा ओली प्रचण्ड जहाँ गए पनि चोर आयो चोर आयो भन्ने नारा लाग्छ। अनि उनीहरू त त्यो सुरक्षाकर्मीको घेराभित्र बसेका हुन्छन्। यी सुरक्षाकर्मी थिएन भने त मार्ने रहेछन् जनताले भन्ने बुझे। त्यही भएर सुरक्षाकर्मी फिर्ता बोलायो भने त जनताले मार्छन् होला भन्ने आशा गरेर बसेका। तर बिचराहरूलाई केही थाहा छैन भने तिम्रा सुरक्षाकर्मी सबै फिर्ता बोलाऊ राजाको। यो देशको 2 करोड नेपाली जनता राजाको सुरक्षाकर्मी भएर उभिन्छ र एकैचोटि नारायणहिटीभित्र प्रवेश गर्छ। फिर्ता गरेर देखाउ न त एक।
होइन, पूर्व राजपरिवारलाई पूजा समेत गर्न दिएन नारायणभित्र, भोटे तालचा लगाइयो, उहाँहरू कमलादी स्थित गणेश मन्दिरमा जानु पर्यो।
अनि कहाँ दिन्छन् त क्रिस्चियनहरूले? यिनीहरू त नेपाली धर्म संस्कृति परम्परा मान्ने नै होइन नि त। यिनीहरूको ठेक्का नै के थियो विदेशीबाट? मठ मन्दिर ढाल्ने, यहाँ चर्च खडा गर्ने, त्यसका लागि पैसा लिने। संविधानमा त्यो धर्मनिरपेक्षता शब्द राखेको पनि पैसा खाएका छन् यिनले। जसले अघि मैले भनिहालेँ,
हजुर।
हाम्रा मठ मन्दिरहरू भत्काए, गुरुहरूलाई मारे, पुराण भन्दै गरेको ठाउँमा पनि गोली हानेर मारे, यस्ता मान्छेहरूले अहिले फेरि पनि देखाए अब धर्म बाँच्ने भयो, संस्कृति बाँच्ने भयो भनेर विदेशीबाट लिएको पैसा पचाउन नसकिने भइयो भनेर मन्दिरमा पूजा गर्न जाँदाखेरि आक्रमण गर्न थाले। हेर्नुहोस्, अब
वैसेलका कार्यकर्ताहरूले त्यता ढुङ्गा मुढा गरेको दृश्य पनि सार्वजनिक भयो।
अर्को आउँछु, हामी कारवाही गर्छौँ कुनै के के इत्यादि भनेर प्रचण्डले भने भन्दै हुन्थ्यो नि।
हो।
दरबार हत्याकाण्ड गराएको त यिनै दलहरूले हो, यिनै नेताहरूले हो। किनकि यिनीहरूको त पहिल्यैदेखि पार्टीको दस्तावेजमै राजा मार्ने नै लेखाएको थियो, राजा अन्त्य गर्ने लेखाएको थियो, राज संस्था सक्ने लेखाएको थियो। अब तपाईँलाई कसैले लामो समयदेखि मारिदिन्छु मारिदिन्छु भनेर सार्वजनिक रूपमा भन्दै थियो, योजना बनाउँदै थियो, तपाईँ अचानक मरेर बाटोमा लडिरहेको भेटियो भने तपाईँलाई जसले मारिदिन्छु भनेर पहिल्यैदेखि भन्दै थियो त्यसलाई पो समाएर अनुसन्धान गर्नुपर्छ त।
हो।
अब यसैले यी ओली प्रचण्डहरू राजा मार्छु भन्दै थिए, यिनीहरू योजनामा थिए, राजा 81 यिनीहरूले मारे, यिनीहरूले मारेको दिन यिनीहरू काठमाडौँमै थिए, यिनीहरू विदेशीसँग राति राति 12 बजे पनि एक्लै भेटेर उनीहरूको कर्मचारी भएको हुनाले मासिक तलब बुझ्थे, त्यो पनि प्रमाणै छ होइन, राति 12 बजे एक्लै खुफिया एजेन्सीको मान्छेले भेटेको र अनि राजपरिवार यिनीहरूले मारे।
हो।
म कानुनको विद्यार्थी हुँ, नेपालमा मात्रै होइन, स्वागत नेपालले बोलेको यो कुरा संसारको कुनै पनि कानुनविदले होइन भन्न सक्दैन। जसले पहिलेदेखि मार्ने योजना बनाएको प्रमाणित हुन्छ। कोही मान्छे मऱ्यो भने एक नम्बरमा उसैलाई समातेर अनुसन्धान अमेरिकामा पनि हुन्छ, बेलायतमा पनि हुन्छ, इन्डियामा पनि हुन्छ, नेपालमा पनि हुन्छ। अहिलेसम्म भएको छैन, हामी गर्छौँ अब। यसैले राजदरबारको हत्याकाण्ड गराएको यी दलहरूले हो, प्रमाणित छ। होइन भने अर्को कसैले मलाई चित्त बुझाइदियोस्, कानुन बमोजिम बुझाइदियोस्। फेरि पहिलो अनुसन्धान उहाँहरूलाई हुनुपर्छ र हत्या भएको बेलामा प्रमाण लुकाउन सक्ने गरिकन उनीहरूले सरकार कब्जा गरेका थिए।
हजुर।
सरकारमा उनीहरू थिए, सुरक्षा संयन्त्र सबै उनीहरूले चलाएका थिए, प्रमाण उनीहरूले लुकाए। उनीहरूले राजाको हत्या गर्नका लागि सरकारमा पुग्ने योजना बनाएका थिए, त्यो गरे। यसको बदला नेपाली जनताले, यो नेपाल राज्यले लिनेछ। हो, यसबाट उनीहरू डराएकोले किनकि कसैको बारेमा तपाईँले सत्य बताइदिनुहोस् भने मलाई तपाईँले तैँले बालुवाटार बेचेर खाइस् भनेर मलाई जतिसुकै भन्नु न, म रिसाउँछु र म हाँसिदिन्छु कि होइन।
हजुर।
तैँले उहाँहरूको कुनै केमा एयरपोर्टमा भ्रष्टाचार गरिस् मलाई भन्नु न, म रिसाउँछु र। नभएको कुरा कसैले भनौँ भने मान्छे रिसाउँदैन कि। जब तपाईँले सत्य कुरो बताउनुहुन्छ नि ऊ हारेको प्रमाणित हुन्छ। अनि रिसाउनु भनेको हारेको, पराजित भएको कुराको प्रमाण हो। यसैले उनीहरू यो किन रिसा रिसा यसरी भनिरहेछन् भन्दा उनीहरूको अब प्रमाण स्वागत नेपालको पुस्ता आइसकेको छ, कानुन बमोजिम खोतलेर लिएर आएर देखाइदिन्छ हत्या यिनीहरूले नै गरेका हुन् हो।
हजुर।
यसबाट डराएर अब त यो नयाँ पुस्ता आइसक्यो, एक्सपर्ट पुस्ता आइसक्यो होइन। यसले त तपाईँको इन्भेस्टिगेसनका टुल्सहरू प्रयोग गरेर जो इन्टरनेसनली एक्सेप्टेबल चाहिँ तपाईँको मेजर्सहरू छन् इन्भेस्टिगेसनका, त्यसलाई प्रयोग गरेर सत्य पत्ता लगाउँछ भन्ने कुरो। युरी गागरिनको थाहा छ नि, 40 वर्षपछि पत्ता लाग्यो, 40 वर्ष, त्यो पनि छोरोको पुस्ता पत्रकार भएर बाउले गर्न नसकेको काम होइन, उनको हत्याको पत्ता लगाउने अन्तरिक्षमा गएको भनिएको थियो, तर त्यो योजनाबद्ध हिसाबले मार्न पठाइएको थियो भन्ने कुरा 40 वर्षपछि एउटा पत्रकारले लेख्दै गरेको, उनले लेख्दै गरेको समाचार पुरा हुन नपाइकन अथेन्टिक प्रमाण नपाएको भएको हुनाले समाचार आदि लेखेर छोडेका थिए। त्यो बाबुको सपना पुरा गर्न छोरो पत्रकार भएर छोरोले पत्ता लगाएर 40 वर्ष पछाडि संसारलाई चकित बनाइदियो हो।
हजुर।
यो नि अब हाम्रो पुस्ता आएको छ कि यिनीहरूले दरबार हत्याकाण्ड गरेको त सबै प्रमाणसहित अहिलेसम्म मैले बोलेका कुरा त कानुनले होइन भन्नै नसक्ने छन्। यिनीहरूलाई अनुसन्धान गर्नै पर्छ। जो मार्छु भन्दै थिए, योजनामा थिए, सरकारमा थिए, प्रमाण नष्ट गरेर यिनलाई हो पहिलो अनुसन्धान गर्नुपर्ने हो। यस्तो कुरा भएपछि अनि यिनीहरू आत्तिँदैन नि त।
हस् स्वागतजी, समय र संवादको लागि धन्यवाद।
आभार व्यक्त गर्छु।